राम्रा निक्लिएका छन्। राम्रो टेक्निकल सर्भिस खाने स्म्यास गरेर सन्दीप आउट हान्ने चेन्ज गरे 1-2। हामी लाग्छ अर्कोले पावर स्म्यास गरेर आफूले पनि पावर हानौँ, बुद्धि पुऱ्याउनु होला। बल मात्र होइन, बुद्धि पनि चाहिन्छ। 2 बराबर। राम्रो स्म्यास राजु शेरचनको 3-2। राम्रो ब्याटिङ थियो राजु शेरचनको 4-2। डिफेन्स राम्रो खेलिरहेको छ मंगला। धैर्य भगवान मिथिला बेनी। राम्रो प्रहार यहाँ सुनिल सुन्दासको भली गर्दै जर्सी नम्बर 1 किसान श्रेष्ठ, निकै अनुभवी खेलाडी हुन् किसान। तेस्रो सेटमा मैदान प्रवेश गरेका छन्। राम्रो घन्टीका दाउ थियो, घन्टीका दाउमा सन्दीप रामदास सफल। 4 बराबर सर्भिस गर्दै किसान श्रेष्ठ जर्सी नम्बर 1। चेक आउट हान्न सफल सेरु रोका। पानी दुवै खेलाडीलाई पानी व्यवस्था गरिदिनु स्वयंसेवक साथीहरू। एक प्याक। राम्रो प्रहार सन्दीप थकालको 5 बराबर। राम्री चक्करे 6-5। बल गिराउन सफल बेनी 6 बराबर। सर्भिस आउट बेनी समय बेला 7-6। आहा, राम्रो स्म्यास याम केसीको उठाएका थिए राजुले, सफल हुन सकेनन्। 7 बराबर। आउट रेन्ज मिलेन, तालमेल राम्रो भएन। 8 9-7। आहा, मेहनतको फल पायो बेनीले। निकै राम्रो तानेका थिए यहाँ केसीले, त्यसलाई स्म्यास गरेर सेतो रोल दर्शन 2 टिम क्याप्टेन सुरज चोखाल बिगाए 8-9। निर्णायक नम्बर जोड्न सक्छ। आउट 8-10, 10-8। सर्भिस धेरै बिग्रेको छ बेनी नपाको। 11। यो गेम मङ्गलाले जितेमा 10 हुन्छ। चेकआउट हान्न सफल राजु शेरचन। 12। बेनी नगरपालिका बनाउन सफल 12। कहीँ कतै किता निस्केको छ भने थोक्दै हुन्छ साथीहरू, खुट्टा अल्झाइरहेको छ। दोहोरी गीतको फाइनलमा पुग्ने दुवै टोली मञ्चमा कार्यक्रम संयोजक प्रथम श्रेष्ठज्यूलाई सम्पर्क गरिदिनु होला। यो खेलको लगत्तै पुरस्कार तथा सम्मान वितरण दोहोरी गीतको फाइनल आज हुनेछ। 8-12, 12-8। बेनी नौकाले जित्ने भए आजुलाई रोक्न जरुरी देखिन्छ। राष्ट्रिय खेलाडी राजु शेरचन, जर्सी नम्बर 1, भर्खरका खटिरा खेलाडी। 13-8। सन्दीप राम्रो उठे तर सफल हुन सकेन। 9-8। 6 अङ्कको दूरी। अघि बेनीले 16-10 बनाएर 6 अङ्कको दूरी मङ्गलाले उल्टाएको थियो। हेरौँ यो सेट के हुन्छ। चेकआउट हान्न सफल मिलन परियार, जर्सी नम्बर 9, 9 अङ्कै बनाएको छ बेनीले, 9-14। सफल भएन नि एमकेसी, थर्ड लाइनबाटै प्रहार गर्ने तर्खरमा थिए। 15-9। आमामामामा, कति राम्रो स्म्यास। जर्सी नम्बर 9 उचाइको फाइदा लिएका छन् मिलन परियार। 10-15। राम्रो चलाउ सन्दीप चोखालबाट। 11-15। ब्लक, राम्रो मुख्य प्रायोजकको यहाँ उपस्थित छ, उहाँले आसन ग्रहण चाहिँ गरिदिनु होला। यसपटक भने तालमेल मिलेर मङ्गलाको पूर्व खेलाडीहरू बाहिर बसेर कोचिङ गरिरहनु भएको छ। राम्रो प्रहार 18-12। मलाई अघि नै भनिसकेको छु, यदि बेनीले खेल जित्ने हो भने राजु शेरचनलाई रोक्न जरुरी देखिन्छ। कोठार घर गएर चेकेर भए रोक्ने भन्दै हुनुहुन्छ यहाँ दाजु। 13-18 खान्छ इन्द्रेको बल चन्द्रेको थपेर भनेको, तर त्यो होइन। 2-0ले पछि रहेको बेनीले मोजीलाई जितेको थियो। बढाउ 14-18, मौका हुनुहुन्छ बेनीलाई। राजु शेरचनको बुबा स्वयं उपस्थित हुनुहुन्छ छोराको खेल हेर्नको लागि। राम्रो प्रहार याम खड्का, मलाई राजु मात्र भनेको याम खड्कालाई रोक्न जरुरी देखियो। दर्शकबिन बाहिर जान नदिनु होला 5 गेम नखेलेसम्म। बल सर्भिस राम्रो भएन सेरु रोपाको 15-19। राम्रो गिराउ यामु खड्काको 20-15। Time out.
भुइँमा बस्ने दर्शकहरूलाई साबुनको व्यवस्था छ यो स्थलमा है, कपडा धुनलाई साबुनको व्यवस्था पनि छ। ए धुलो न त, ए अघि पनि धुलो उडाएर गयो यार। ए त नेपाली बस बस, सिटी बनिसक्यो। बस बस, सबैजना बस।
ल्याङ्गी उरोबाईसँग कोही हुनुहुन्छ भने हेलिकप्टरको सहयोगले फोन गरी धुलो नउडाउन अनुरोध गर्दा हामी अनुरोध गऱ्यौँ। यो खेल डिस्टर्ब भयो बारम्बार, धुलो नउडाउन अनुरोध गरिदिनु होला। 16-20 आउट। 17-20। ल है, टार्गेट राम्रो हुन सकेन। 18-20।
उठ्ने बस्ने गरेर झ्याप हान्दैन, फेरि पर्स घडी यता मोबाइल सोबाइल पछाडि हालेको।
पर्स अहिले सर्च पनि भन्नुभएको छ, सर्च भनेको खोज्ने भन्नुभएको होला। उत्कृष्ट होटललाई 1000को व्यवस्था गरेका छन् सुजन बरुवाल अफिसियल तथा शिखर होटलका प्रोपाइटर। यसको चयन गर्दै हुनुहुन्छ जिल्ला भलिबल सङ्घका अध्यक्ष रमेश कुमार श्रेष्ठ, उपाध्यक्ष खड्ग
स्टेज कार्यक्रमका मान्छेहरू स्टेजमा जानुहोला, साङ्गीतिक कार्यक्रमका मान्छेहरू स्टेजमा जानुहोला।
18।
बस बस।
सफल सन्दीप रामनाम। 19-21। उत्कृष्ट प्रहार। 12-19। दुईटै छनौट भएका होइनन् नेपाल पुलिसमा राष्ट्रिय टोलीमा सहभागी। ट्रिपल चेकबाट भ्वाङ पार्न सफल राजु। 23-19। लामो समय वर्ष जस्तो रहेको छ एमआइसी घतानको पछिल्लो पटक भलिबलमा आज पनि रोमाञ्चक खेलमा दुई सेटले पछि परेको छ।